Sampang Creation presents.
मैले भने त डुङ्खुरी, म त्यो काम गर्न सक्दिनँ भनेर। त्यो कागजमा औँठा छाप लगाउन सक्दिनँ। हेर, बरु मैले काजीबाको दराजबाट यति चाहिँ लिएको छु। अब त मलाई त्यो झ्याउलाबाट फार्से गर्दैन डुङ्खुरी।
काकी के गरौँ?
त्यो पैसा समात। तर
तर के काकी?
चन्दने, यसरी नै प्रत्येक महिना तैँले पैसा बुझाउनु पर्छ, मन्जुर छ?
सुबिनी साहब, म प्रत्येक महिना कसरी सक्नु पैसा जस्तो कुरो?
चुप लाग, यदि होइन भने नि जान्छस् मामा घर।
बुझिस् नि।
सुबिनी साहब, म प्रयास गर्छु, तर डुङ्खुरी।
तरलाई परसार, अहिलेलाई जा। काकी अब यसलाई के गर्नु?
खैहाले, अब यसरी नै अर्को एकजनालाई ठेगान लाउनु पर्नेछ, बुझिस्?
अँ बुझ्न त बुझेँ, तर कसलाई?
ठुलीको भाइ सानेको हतियारालाई।
ओहो, सरहरू पो आइपुग्नु भएछ। हामी पनि प्रहरी चौकीतिरै जाने सल्लाह गर्दै थियौँ, हजुरहरू ठिक्क आइपुग्नु भएछ।
ठुलीले दिएको जाहेरी अनुसार हामी आएको हो। यस अनुसन्धानमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
अनुसन्धान गर्नै पर्दैन नि सर, हत्यारालाई खुद आँखाले देख्ने मान्छे हामीसँग छ नि सर।
को त्यो?
पख्नुहोस् न सर, म बोलाइहाल्छु नि। ए डुङ्खुरी, त्यो चन्दनेलाई फोन लगा त।
फोनै लागेन।
लागेन सर? हजुरहरू यहीँ बस्दै गर्नु, म त्यसलाई लिएर आइहाल्छु है।
तर छिटो गर्नुहोस्।
चन्दन बाबु एकछिन पर्ख त त्यहाँ।
के किन सुबिनी साहब?
चन्दन, तिमी यो घटनाबाट मुक्त हुन चाहन्छौ?
म त अहिले यो घटनाबाट मुक्त हुन चाहन्छु। कसरी भनिदिनु न, अहिले हुन चाहन्छु म।
त्यसो भए म जे जे भन्छु त्यो कुरामा तिमीले हो हो भन्नुपर्छ, मन्जुर छ?
त्यति जाबो हो हो त म भनिहाल्छु नि, के गर्नु पर्यो भन्नु न।
सुन, अघि हामी छुटेको ठाउँमा नेपाल प्रहरीहरू आएको छ। ठुलीको भाइ सानेको मृत्युको अनुसन्धानमा उनीहरू आएको अरे। त्यही भएर तिमीले के भन्नु पर्यो भने सन्तवीरको श्रीमतीले ठुलीको भाइ सानेलाई मारेको मेरो खुद आँखाले देखेको भनेर बक्नु पर्यो, सक्छौ?
हुन्छ सुबिनी साहब, यति त म भनिहाल्छु नि, तर यति भनिसकेपछि यो जङ्घारबाट म मुक्त त हुन्छु नि।
कस्तो मुक्त हुँदैन हौ, झन् तिमीलाई नै मुक्त गराउँ भनेर झन् म चाहिँ माथिबाट कुदी कुदी आउँदैछु, हिँड जाउँ। सर, खुद आँखाले देख्ने मान्छे उयो।
के तैँले आफ्नै आँखाले देखेको हो?
हो सर, मैले आफ्नै आँखाले देखेको त्यो सन्तवीरको बुढीले कोदालीको पासोले टाउकोमा हानेर पुक्लुकै पारेको मैले नै देखेको सर।
त्यसो भए त्यो अपराधी कहाँ छ?
पक्र।
हो, मैले के अपराध गरेको छु र मलाई पक्रिनु भयो? तपाईँहरूलाई के प्रमाण छ?
के अपराध गरेको छस् भन्ने कुरा प्रहरी कार्यालयमा गएपछि मात्र थाहा हुन्छ।
बाटोमा हिँडिरहेको एउटा नागरिकलाई पक्रिनु हुँदैछ तपाईँहरू। के बाटोमा हिँडिरहेको नागरिकलाई पक्रिने तपाईँहरूसँग अधिकार छ? के मैले गल्ती गरेको छु र मलाई पक्रिनु हुँदैछ तपाईँहरू? मैले गल्ती गरेको तपाईँहरूसँग प्रमाण छ? यदि तपाईँहरूले प्रमाण ल्याउनु भयो भने म आफै जान्छु तपाईँहरूसँग।
तपाईँ एउटा ड्युटीमा रहेको प्रहरीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँमाथि लागेको आरोप अब अदालत गएपछि छानबिन हुन्छ। लिएर हिँड्नुहोस्।
तेरो ठाउँमा मैले त्यसलाई फसाइदिएँ। अब मैले के कबुल गराएको छु त्यो तैँले पुरा गर्नुपर्छ, होइन भने फेरि तँलाई यसरी नै मामा घर पठाइदिन्छु म।
हुन्छ सुब्बेनी साहब।
मैले के कबुल गराएको छु अरे तँलाई भनेर एकचोटि।
कहाँ बिर्सिनु र सुब्बेनी साहब, प्रत्येक महिना 1-1 लाख बुझाउने कबुल हो नि।
फेरि यो कुरा कहीँ कतै तलमाथि भयो भने त मजाले फस्छस् नि फेरि।
हुन्छ सुब्बेनी साहब, कहाँ तलमाथि हुनु र, आफैले खनेको खाडलमा कहाँ आफै फसिन चाहन्छु र।
ल ल म गएँ।
हुन्छ सुब्बेनी साहब।
ठुलीकी आमा, किन टोलाएर बसिरहेको ठुलीकी आमा?
होइन बुढा, ठुली र सानेको यादले मलाई बिछट्टै भइसकेको छु।
ठुलीकी आमा, आज राति सपनामा मैले हामी छोरी ठुलीलाई देखेको थिएँ। गाउँभरि हामीलाई ठुलीले खोजिरहेको थिएँ।
हेर, यिनीहरू त रोइरहेको पो रहेछन्। कति विगतका कुरा सम्झेर रुन्छौ हँ? आँसुले आफैलाई कमजोर बनाउँछ। मन दह्रो पारेर बस। छोरा त अब कहिले फर्केर नआउने भइगयो, तर छोरी तिमीहरूलाई खोज्दै अवश्य एक दिन आउनेछन्, बुझ्यौ?
खै हजुर, अब त दिनदिनै आश पनि मर्न थाल्यो, पुरानो गाउँ पनि छोडियो। कतै मेरी छोरी ठुली पुरानो गाउँमा आएर खोजिरहेको त छैन।
खोइ सपना पनि त्यस्तै देख्छु।
हेर, मेरो नि यस्तै छ कथा। पहिला सानै उमेरमा बिहे भयो। बुवा आमाले लाउरे भन्न साथ दिनुभयो। छोरीको कर्म न हो, बुवा आमाले कुरा चलाएपछि जाने नै हो। बिहे भएको केही महिनापछि उहाँ पल्टन जानुभयो, तर केही महिनापछि उहाँको पल्टनमा मृत्यु भयो। यता मेरो कोखमा छोरा आइसकेको थियो। यस्तो अवस्थामा पनि मलाई सासू आमाज्यूहरू सबैले पोइटोकी भनी मलाई घरबाट निकालिदिनु भयो। मेरो कष्टकर जीवनको यात्रा तय गर्दै थिए। छोराको जन्म भयो। पछि छोरा पनि बुझ्ने भयो। मेरो दुःखलाई हेर्न नसकेर मलाई थाहा नै नदिई बेपत्ता भयो। म मरेको लास झैँ भएको थिएँ। पछि अहिलेको श्रीमानसँग भेट भयो। उहाँले मलाई साथ दिनुभयो। अहिले सँगै छौँ। म पनि छोराको यादमा यसरी नै भकिने गर्थे, तर अहिले मेरो छोरा पनि सहरमा जागिर खान्छ रे, अब चाँडै मलाई भेट्न आउँदैछ। त्यसैले तिमीहरू ढुक्क भएर बस, एक दिन अवश्य ठुली तिमीहरूलाई खोज्दै आउनेछिन्। ल ल तिमीहरू नि काम गर, म गएँ।
यसपालिको राशिफल यो महिनाको सिंह राशि धन आर्जन र चौपायामा हानि, अलि राम्रो देखिएन। मकर राशिको के छ? खासमा अन्न आय आर्जन राम्रो। बुढी, अनि कता गएकी थियौ तिमी?
बिचरा ठुलीको बाबुआमा रुँदै बसिरहेको देखे, एकछिन सम्झाएर आएको नि बुढा।
ए ल ल ठिक छ, एक गिलास तातो पानी ल्याउ त, घाँटी कस्तो दुखिरहेछ चिसोमा।
हवस् हुन्छ बुढा।
सर, उहाँ हजुरआमालाई किन लाँदै हुनुहुन्छ?
ठुली, तिम्रो भाइ सानेको हत्याको आरोप लागेको छ उहाँलाई, त्यसैले हामी लिएर जाँदैछौँ।
हजुरआमा, म यो के सुन्दैछु? तपाईँले हामीलाई सानो छँदादेखि हुर्काउनु भयो, बढाउनु भयो, अनि यो सब कसरी गर्न सक्नुभयो? हजुरआमा, कसरी गर्न सक्नुभयो?
ठुली, बाटो छोड, ढिला हुन्छ हामीलाई।
खै बाटो छोड्नुहोस्।
सुखको बिहानी होइन, अभागीकै खोट थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर
परी रुँदैछस् हौ? हाँ,
काकी, मैले जुन मान्छेले भगवान सम्झेको थिएँ, आज त्यही मान्छेले मेरो भाइको हत्या गरेको थाहा पाएँ।
बल्ल थाहा पाइस्, पहिले मेरो कुरा एउटै खाइनस्। मैले त पहिला नै भनेको तँ काकीको चपाउने दाँत र देखाउने दाँत अलग अलग छ भनेर। अब मेरो कुरा सुन, तेरो यो रोना धोना बन्द गर। बल्ल तल्ल यत्रो समयपछि प्रहरीले त्यसलाई पक्रेको छ। निक्लिनु चाहिँ दिनुहुन्न है। अदालतमा झुटा साबित गरेर वकिललाई पैसा खुवाएर पनि निक्लिन सक्छ। बरु तँलाई प्रमाण चाहियो भने भन, मसँग दरिलो प्रमाण छ।
हुन्छ काकी।
हन ए कान्छा, कहिले आइस?
भयो दाजु, एक हप्ता जति आएर बस्दिनुहोस् न। अनि दाजु यहाँसम्म कि टाढैसम्मको यात्रा हो तपाईँको?
म त्यो माथि जन्तरे काकाकोसम्म हिँडेको थिएँ, यसो बाटो परेर पसेर जाउँ भनेर नि।
होइन दाजु हजुर यत्तिकै बसिराख्ने, म कहिले भतिजे भतिजी खेल्न पाउने? हँ
तेरो कुरो पनि ठिकै हो कान्छा, तर के गर्नु, तेरो भाउजू माइतै मात्रै कुदिरहन्छन्। यस्तै छ हौ कान्छा, बिस्तारै होला नि।
होइन, जहिले पनि यसरी कुरो टार्ने बानी नगर्नुहोस्।
धेरै हतार नगर्न कान्छा, तेरो दाजु भाउजूको पनि सल्लाह आउँदैछ क्या।
हन सन्तवीर हजुरबा त यहाँ गफ गरेर बस्नुभएको रहेछ त। उहाँ हजुरआमालाई चाहिँ प्रहरीले पक्रेर लगिसक्यो।
हन के भन्छ यो?
होइन के भन्छ केटा?
त्यही त नि हजुरबा, म पनि माथि गाउँतिर गएर आउँदै थिएँ, हजुरआमालाई प्रहरीले पक्रेर लाँदै थियो। मलाई पनि केही थाहा भएन हजुरबा।
ए त्यसो भए हामी पनि बुझ्नुपर्छ केटा।
हुन्छ हजुरबा।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के थियो?
मेरी श्रीमतीलाई के को आरोपमा गिरफ्तार गरियो सर?
तपाईँको श्रीमतीलाई ठुलीको भाइ सानेको हत्याको आरोप छ, त्यसैले उहाँलाई हामीले गिरफ्तार गरेका हौँ।
होइन सर, मेरी श्रीमतीले त्यस्तो गर्नै सक्दिन।
त्यो अब अदालतले छुट्याउँछ। अहिले तपाईँ जानुहोस्।
हजुरबा त यहाँ गफ गरेर बस्नुभएको रहेछ त। उहाँ हजुरआमालाई चाहिँ प्रहरीले पक्रेर लगिसक्यो।
तपाईँको श्रीमतीलाई ठुलीको भाइ सानेको हत्याको आरोप छ, त्यसैले उहाँलाई हामीले गिरफ्तार गरेका हौँ। त्यो अब अदालतले छुट्याउँछ। अहिले तपाईँ जानुहोस्।
बुढी, म त्यो माथि जन्तरे काकाकोसम्म पुगेर आउँछु, तिमी सरसरी घर जाऊ है।
हुन्छ बुढा, तर अलि छिटो गरेर आउनुहोस् है।
ल ल ल, म आइपुगिहाल्छु नि, तिमी जाऊ न।
हस् हुन्छ।
हे भगवान, यो के आइलाग्यो? मेरी श्रीमतीले यस्तो कसरी गर्न सक्छिन्? ठुलीलाई आफैले आँट दिएँ प्रहरी कहाँ जा भनेर, अहिले आफ्नै श्रीमतीलाई हिरासतमा राखेको छ। म के गरौँ? के हुँदैछ केही बुझ्न सकेको छैन। आखिर वास्तविकता के हो?
नमस्ते काजीबा।
नमस्ते नमस्ते, यहाँ आएर बस।
हुन्छ। हजुरको पुर्खौली घरमा गएको थिएँ, हजुर चाहिँ यता आउनु भएको रहेछ काजीबा।
यता नि हेर्नै पर्यो, के गर्ने, आफू एक्लो छु।
काजीबा खै त चन्दनीलाई त देख्दिनँ त।
त्यसलाई पारी लक्ष्मी मानेकोमा पैसा उठाउनु पठाएको छु। के भयो सुब्बेनी, तिमी अलि आत्तिएको देख्छु त।
त्यो मसिना माया काकीलाई त ठुलीको भाइ सानेको हत्या प्रकरणमा प्रहरीले लग्यो नि।
के भन्छौ?
त्यही त काजीबा, चन्दनले आफ्नै आँखाले देखेको रहेछ। त्यो काकीले त्यस्तो सम्म गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
त्यो चन्दनेको अहिले अलि यो खुस्किएको छ, त्यसको कुरा सुनेर त्यो मसिनी मायालाई पक्रिनु भनेको समयको बर्बादी मात्र हो।
त्यसो भनेर कहाँ हुन्छ र काजीबा? चन्दनेकै आँखा अगाडि कोदालोको पासोले हानेर पुर्लुक्कै पारेको देखेको अरे चन्दनेले। अब हामी सबै गाउँ समाज मिलेर सानेको न्यायको लागि भए पनि त्यो मसिना माया काकीलाई सजाय दिलाएरै छाड्नुपर्छ।
हेलो, ए सानो काजी, ए कहिले? ए छिटो गरेर आएछ है। ए ल ल ल ल,
सानो काजी पनि आउँदै हुनुहुन्छ क्या हौ काजीबा?
आउँदैछ त।
के पो भन्दै थियो सुब्बेनी?
अब कुरो त्यही हो काजीबा, सबै गाउँले एकमुख हुनुपर्छ। अहिलेलाई चाहिँ म गएँ।
ठुलीका बाउ ठुली आएछ।
ठुली ठुली
छोरी, तिमी यत्रो दिन कहाँ हरायौ? छोरी, तिमीलाई हामीले कहाँ कहाँ खोजिनु, तिमीले हामीलाई थाहा दिएर गएको भए त हुन्थ्यो छोरी। हामीले कति दुःख पायौँ, भाइ पनि त्यस्तो घटना भयो, काजीले पनि घरबाटै निकालिदियो।
हेर्नु त आमा, म आएको कुराहरू। आमा, बुवा, नआउनुहोस्। अब तपाईँको छोरी हेर्नुहोस् त आइसक्यो। अब तपाईँहरूले चिन्ता लिनु पर्दैन। सबैभन्दा पहिले म त्यो मेरो भाइको हतियारलाई पत्ता लगाउनु छ। यहाँ जे जस्तो अवस्थामा तपाईँहरू बसे पनि म जसरी भए पनि सानेको हतियारलाई पत्ता लगाएर आउनु छ। आमा,
नजाऊ छोरी, छोरी
आमा तपाईँहरू धैर्य गरेर बस्नुहोस्।
नजाऊ न छोरी,
मेरो भाइ सानेको हतियारलाई म पत्ता लगाएर आउनेछु।
छोरी
छोरी, ठुली छोरी।
ठुलीको आमा के भयो तिमीलाई?
ठुलीको बुवा, मैले ठुलीलाई सपनामा भेटेको देखेँ।
ठुलीको आमा, हामी सही ठुलीले हामीलाई खोजिरहेको होला, त्यही भएर त बारम्बार सपनामा देखिन्छ। लु अब सुत, भोलि बिहान छिटै काममा जानु छ।
ठुलीकी आमा, आज त झिसमिसैमा उठेछौ त।
हजुर, रातभरि ठुली छोरी सपनामा आएर निन्द्रै लागेन।
हेर, अब त जाडो पनि दिनदिनै बढ्दै गइरहेको छ। तिमीहरूको नि लुगा त्यही मात्र जस्तो छ, म केही लुगा ल्याइदिन्छु है तिमीहरूलाई। यो तिमी लाऊ, यो तिम्रो बुढालाई।
हस्, ए बुढा कपडा लाउनु।
जाडो भएको बेला कलावती काकी दिनुभएछ नि नयाँ लुगा,
मलाई पनि कति राम्रो चोलो दिनुभएछ, साडी।
टोपी पनि रहेछ, स्टाकर पनि रहेछ नयाँ मलाई मनपर्ने,
यस्तो जाडो समयमा है कति गुण गर्नुभएको काकीले।
सुरुवाल पनि रहेछ। यतै मलाई मनपर्ने दुईवटा सुरुवाल रहेछ नि है।
लु जाऊँ बुढा।
ए चन्दनी, यत्तिका समय कहाँ अल्मलेको थिइस्? त्यो लक्ष्मणकोमा पुगेर आउन यत्रो समय लाग्छ? फेरि गाउँमा के के कुरा सुन्दैछु? खास कुरो चाहिँ के हो? त्यो मसिनी मायाले ठुलीको भाइ सानेलाई कोदालोको पासाले हानेको खुद तेरो आँखाले देखेको अरे? के यो साँचो कुरो हो? केही नबोलिन्छ त। तेरो यो चुकुल खुस्क्यो कि क्या?
हेर बुढाबुढीलाई चिटिक्क देखिएछ।
हजुरले हामीमाथि साह्रै गुण गर्नुभयो। हजुरको यो गुण कहिल्यै तिर्न सक्दिनौँ।
गुणको कुरा नगर न, मान्छे भएपछि एकअर्काको दुःख अभाव बुझ्न सक्नुपर्छ नि।
हजुरको जस्तै मन सबैको भइदिएको भए हामी जस्ता धेरै गरिबको मनमा मुस्कान आउँथ्यो होला हजुर।
ए त्यस्तो कुरा छोडिदेऊ, तर मान्छे भएर मानवता चाहिँ हुनुपर्छ है। ल तिमीहरू नि के गर्ने हो, म चाहिँ पानी लिन जानु छ, म चाहिँ गएँ है।
हुन्छ हजुर, हामी पनि काममा जान्छु। म नाम्लो डोरी लिएर आउँछु है बुढा।
ल ल ठुली काममा जाऊ लिएर।
ए बाबु पर्ख पर्ख, हेर सबै फोरै फोहोर भएछ। तिमी कहाँ गएको थियौ? लुगा पनि सबै फोरै फोहोर, मान्छे नि फोहोरी।
ठुलीकी आमा, साँच्ची हामीले छोरी ठुलीलाई सपनामा देख्यौँ अरे?
हजुर, कति मजाले मेरी छोरी ठुली हाँस्दै आमा भन्दै आएकी थिए, तर भाइ सानेको हत्यारालाई पत्ता लगाउँछु भनेर एकैछिनमा गई।
ठुलीले हामीलाई खोजिरहेकी होलिन्, भाइको मृत्युको खबर सुनेर कति दुःखी भएकी होलिन्, त्यही भएर त सपनामा आउने गर्छन्। अब ठुलीकी आमा,
छोरा सम्झिन्छु छाती फुट्लै जस्तो हुन्छ, तर ठुली छोरीलाई सम्झिन्छु केही मलम लाए जस्तै हुन्छ।
ठुलीकी आमा, कलावती काकीले भने जस्तै एक दिन हाम्रो छोरी ठुली हामीलाई खोज्दै आउँछिन्। नरो, मन शान्त पार। आऊ जाऊ।
हन बुढा एका बिहानै कता जानुभएछ थाहा नै नदिई एकल फोन पो गर्नु पर्यो। हेलो, हन एकै बिहानै कता जानुभयो थाहा नै नदिई हिँड्नुभयो त। ए हुन्छ, अलिक चाँडो आउनुहोस् है। हुन्छ हस्।
हन निन्याउरो अनुहार पारेर कता हिँड्नुभयो सन्तवीर हजुरबा?
सुन्न चन्दने, तेरो हजुरआमालाई प्रहरीले हिरासतमा लिएछ, कसरी छुटाउँ भनेर सोच्दै हिँड्दा सबै कुरा भुल्दैछु चन्दने।
अनि के कसुरमा हजुरआमालाई चाहिँ प्रहरीले लगेछ?
ठुलीको भाइ सानैको हत्याको आरोप छ भनेर भन्छ सही छ। हेर्न चन्दने, म त धेरै तनावमा छु।
हेत्तेरी हजुरबा पनि अब हजुरआमालाई निर्दोष साबित गरेर निकाल्ने हो नि।
तर कसरी चन्दने?
मसँग दरिलो प्रमाण छ नि हजुरबा।
चन्दन बाबु, त्यो प्रमाण मलाई दे, त जे भन्छस् म त्यो गर्छु।
त्यसो हो भने म तपाईँलाई प्रमाण दिन्छु, के तपाईँ मलाई 1 लाख रुपियाँ दिन सक्नुहुन्छ?
बाबु चन्दन, त्यो प्रमाण के हो मलाई दिइहाल त। 1 लाख होइन, म तँलाई 50,000 थपिदिनेछु।
त्यसो भए ल सुन्नुहोस्।
चन्दने! सन्तवीर काका, यो चन्दने के भन्दैछ तपाईँलाई?
हेर न सुब्बेनी, म त ठुलो फसादमा छु। तिम्रो काकीलाई प्रहरीले हिरासतमा लिएपछि उसलाई निकाल्नको लागि यो चन्दनेसँग प्रमाण माग्दैछु।
ए काजीबाले त यसको चुकुल खुस्केको छ भन्दै हुनुहुन्थ्यो, खुस्केकै रहेछ नि। हन तँलाई मैले सामान लिनु बोलाएको होइन, उहाँ काजीबा आत्तिको आत्तिको हुनुहुन्छ, छिटो सामान लगेर जा अरे।
हुन्छ, अब गइहाल्छु।
त गोरुलाई जिस्किन्छस्, यहाँ आफूलाई कहाँसम्म परेको छ?
त्यही त काका, यसको कुरा नसुन्नु है। चन्दने छिटै सामान लिएर जा। तँलाई मैले केही कबुल गरेको थिएँ हँ?
मैले पनि तपाईँकै लागि त गर्दै थिएँ नि सुब्बेनी साहब। अब महिनै पछि एक एक लाख बुझाउनु पर्छ भन्नुभएको छ, अब उपाय त लाउनै पर्यो।
तेरो यो उपायले त आफै जाकिन्छस्। पहिले यो कुरा तेरो दिमागमा लि, बुझिस्? अब मेरो योजना र निर्देशन बिना कहीँ कतै छिसिक्क बोल्ने होइन। यदि बोलिस् भने सानेको वास्तविक हत्यारालाई मजाले मामा घरमा सत्कार गर्न लगाउँछु।
हुन्छ सुब्बेनी साहब, गल्ती भयो, माफ पाऊँ।
चुप लाग। यदि म नआइपुगेको भए तेरो माफीले बिगारेको काम सप्रिन्थ्यो। त्यसैले बोल्नुभन्दा अगाडि 10 बार सोच्नुपर्छ, बुझिस्? जा अहिले।
ठुली, यो के भइरहेको छ? मैले त केही बुझ्नै सकिरहेको छुइनँ ठुली।
हजुरबा, मैले पनि त्यही सोचिरहेको छु।
लौ न, जसरी भए पनि हजुरआमालाई छुटाउनु पर्यो ठुली।
हजुरबा, अब यसको छिनोफानो अदालतले गर्छ।
त के भन्दैछस्? तेरो भाइ सानेको हत्या हजुरआमाले गर्यो भन्ने लाग्छ तँलाई?
त्यो मलाई थाहा भएन हजुरबा, र के सही हो के गलत हो त्यो मैले छुटाउने कुरा पनि होइन। जे गर्छ कानुनले गर्छ।
भन, यो त के भन्दैछस् ठुली? मैले भन्दा बढी तँलाई र सानेलाई तेरो हजुरआमाले माया गर्थ्यो ठुली, अनि कसरी हत्या गर्न सक्छिन्? यो कुरामा तँलाई विश्वास लाग्छ ठुली?
विश्वास थिएन हजुरबा, तर भयो त्यही।
ठुली, त्यसो नभन्, बरु हिँड प्रहरी कार्यालय जाउँ।
होइन हजुरबा, म जाँदिनँ। यदि जानै पर्ने अवस्था आएमा मात्र जान्छु। र मेरो भाइ सानेको हत्याराले सजाय पाउनै पर्छ। खोइ हजुरबा, म जान्छु। हजुरबा, अब यसको छिनोफानो अदालतले गर्छ। त्यो मलाई थाहा भएन हजुरबा, र के सही हो के गलत हो त्यो मैले छुटाउने कुरा पनि होइन। जे गर्छ कानुनले गर्छ।
ए मकै पनि सबै बाहिर बाहिर छ, बाख्रा पाठामा दिनुपर्ने थियो।
हजुरबा,
ए ठुली, कता निस्?
हजुर यहीँसम्म आएको हजुरबा।
हेर्न, तेरो हजुरआमा पनि माइत गएर आएकी छैन, घरको सम्पूर्ण काम आफै एक्लै गर्दैछु, भ्याइ नभ्याइ छ मलाई।
खोइ ल्याउन सक्नु हजुर।
तँ बडा चाहिँ ठुली, लु बडा न त, यी भाँडाकुँडा छ, म यसो उता राख्छु।
हजुर।
ठुली, कति कामले आएको थिइस् कनि? मैले त कामै कामले गर्दा सोध्न पनि बिर्सेछु। लु भन्, कति कामले आइस्?
ए हजुरबा, उहाँ घरमा चामल अनि तेल भुटन सकिरहेको थियो, अनि बरु पैसा दिनुहुन्छ कि भनेर म काम सघाउन आएको नि हजुरबा।
ए त्यसको लागि आएको थिइस्?
हजुर।
अब हिउँदा बर्खा दुःखमा सघाउने त तेरा बाबुआमा नै त हुन् नि। लु ठुली,
1000 रुपियाँ छ, के कसो छ सबै किनेर लैजा, के के कुराको अभाव छ है।
ए हस् हुन्छ हस्। हजुर बुवा हजुरआमा के गर्दै हुनुहुन्छ नि?
आइपुगिस् ठुली?
हजुर हजुरबुवा, घरदेखि बुवा र आमाले पठाउनु भयो अनि।
हिजो कुरा भएको थियो तेरो बाउसँग। कासुकामा यी ठुलीलाई भित्र चामल के यसो के छ यसो दिएर पठाउ न।
ए हुन्छ, मैले हिजो तयार गरेको थिएँ।
ठुली आएर बस।
हजुर। ए हस्।
अनि ठुली त्यो चुन छेपिसक्यौ?
हजुर हजुरबुवा। हजुर सकेँ हजुरबुवा।
बाबुआमा के गर्दैछन्?
बाबुआमा घरमै हुनुहुन्छ बुवा आमा।
हेर, मैले हिजै तयार गरेको थिएँ। ठुली, थोरै मासु पनि छ, लगेर बनाएर खा है त राम्रोसँग।
आहा मासु पनि रहेछ।
होइन, त्यो ठुली यति रुखो बोल्ने मान्छे त होइन, यहाँ केही न केही खेल भएकै हुनुपर्छ। अब एकचोटि प्रहरी कार्यालय गएर बुढीलाई भेट्छु।
कताको यात्रा तय गरेर आइसक्यो त हजुर? हेलो, हजुर सर नमस्कार। हो, ए हुन्छ सर, म आइहालेँ।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्।
सर हजुर, म एकचोटि मेरी श्रीमतीलाई भेट्न सक्छु होला?
भेट्न सक्नुहुन्छ। सुन्नुहोस् त, उहाँलाई उहाँको श्रीमतीसँग भेटाइदिनुहोस्।
ओके सब, आउनुहोस् जाउँ। ल कुरा गर्नुहोस्, तर 5 मिनट मात्र।
बुढी,
बुढा हेर्नु न, मैले गर्दै नगरेको आरोपमा यहाँ ल्याएर राखेछ। एकचोटि बुढालाई भेट्छु भन्दा पनि सिधै ल्याएर राख्नुभयो।
मलाई विश्वास छ बुढी, तिमीले यसो गर्न सक्दैनौ। यो संसारमा तिमीलाई मैले जति अरू कसैले बुझेकै छैन।
बुढा, अब म यहीँ सडेर बस्नुपर्छ होला है। म बाहिर निस्किनु पाउँदिनँ होला बुढा।
तिमी चिन्ता नगर, कुनै पनि हालतमा म यहाँ तिमीलाई रहन दिँदिनँ। तिमीलाई निर्दोष साबित गरेर म जसरी पनि निकाल्ने छु। तिमी कति पनि चिन्ता नगर,
भयो, तपाईँको टाइम सक्यो।
म आउनेछु है बुढी।
हिँड्नु।
ए ठुली, कहिले आइस त?
निकै दिन भइसक्यो काजीबा, म पनि तपाईँकैतिर आउँदै थिएँ, बाटैमा भेट भयो।
काजी खानदानसँग भेट हुँदा शिर झुकाएर जता गर्नुपर्छ भन्ने कुरा के 2-4 दिन गाउँबाट हराएकी थिइस्? सबै कुरा भुलिस्?
काजीबा, तपाईँकै कारण म परदेशिनु पर्यो। त्यसको बदलामा मेरो भाइ साने, आफ्नो प्राणभन्दा प्यारो भाइलाई मैले गुमाउनु पर्यो। अझ हाम्रो पुर्खौली सम्पत्ति हडपेर जिउँदा भगवान जस्तो मेरो बुवा आमालाई घरदेखि गला ट्याएर निकालिदिनु भयो। अनि अझै पनि मैले शिर निहुर्याएर जदो गर्नुपर्ने?
चुप्लाक फ्याउरी, तेरो पुर्खौली सम्पत्ति भनेर मेरो लक्ष्मी मातालाई त त्याग्न सक्दिनँ नि। यति मुख चलाइन्जेल मेरो पैसा गर्न सक्छस्?
तपाईँले मेरो बाजेलाई जम्मा 5000मा घर जग्गा बन्दकी राख्न बाध्य गराउनु भयो। ल भन्नुहोस्, तपाईँको साउ ब्याज कति भयो? लौनुहोस्, तपाईँको 5000को बदलामा पुरा 1 लाख छ। जसरी मेरो घरमा ताला लगाइएको थियो त्यसरी नै चन्दनीलाई गएर खोल्न लाउनुहोस्।
यो अमेरिकी छोरीले त पैसाको तस्कर पो गर्न थाली क्या हो?
हो।
चन्दने,
हजुर सुबेनी साहब।
एकछिन यहाँ तल चौतारामा आइज त।
हुन्छ हुन्छ।
ल छिट्टो आइज है।
सुबेनी साहब किन आत्तिँदै बोलाउनु भयो?
सुन चन्दने, त्यो सन्तवीर काका बौला कुकुर झैँ आफ्नो बुढीलाई निर्दोष साबित गर्छु भन्दै हिँड्दैछ अरे। अब अलिक जुक्ति लगाएर अगाडि बढ्नु पर्ने हुन्छ, बुझिस्?
हस् सुबेनी साहब, तर कस्तो जुक्ति?
खै आइज यता सुन, बुझिस्?
बुझेँ सुबेनी साहब।
ल त्यहाँ तलमाथि केही नहोस्, अहिलेलाई जा।
हस्।
ठुली, यत्तिको समय कहाँ गएको थिइस्?
काका, मेरो बा आमालाई खोज्दै हिँडेको, अनि अस्ति सुबेनी काकी मेरो कारणले रिसाउनु भयो जस्तो लाग्यो, त्यही भएर बस्नु मनै लागेन।
हेर ठुली, तेरो काकीको बानी नै यस्तै छ, मलाई त देखिसक्दिनँ। ए ढिला भइसकेछ, म नि एकछिन त्यहाँ प्रहरी कार्यालयसम्म जानु छ, म गएँ है, त बिस्तारै जा।
हुन्छ काका।
नमस्कार है सही साहब।
नमस्कार, बस्नुहोस्।
सही साहब, इमर्जेन्सी छ भनेर कल गर्दै हुनुहुन्थ्यो, खास कुरा के पर्यो?
तपाईँको गाउँको एउटा केस छ, त्यो केस के रहेछ भनेर तपाईँलाई एकचोटि भेटौँ भनेर।
केस? कस्तो केस सर?
ठुलीको भाइ सानेको हत्याको केसमा हामीले सन्तवीरको श्रीमतीलाई अनुसन्धानमा लिएका छौँ।
भन सही साहब, कसको उजुरीमा उहाँलाई गिरफ्तार गरियो त?
ठुलीको हुजुरी र केही व्यक्तिहरूको सूचनाको आधारमा उहाँलाई हामीले गिरफ्तार गरेका हौँ। यो केसमा तपाईँले पनि हामीलाई साथ दिनु पर्यो।
हुन्छ सही साहब, तपाईँहरूको यो अनुसन्धानमा मेरो सक्दो सहयोग हुनेछ। अहिले चाहिँ म लाग्छु सही साहब।
हुन्छ, हस्।
बुढी, दुना टपडा घाँस्दैछौ?
यसो खाली भएको बेलामा समयको सदुपयोग गरेको नि बुढा, कोही बेला के पर्छ थाहा हुँदैन।
ठिकै छ त बुढी, अब कहिले अखस पर्छ थाहा हुँदैन। अनि यता सुन त बुढी, अब त्यो ठुलीका बामा अति नै दुःख पाएको छ। त्यो हाम्रो परको डाँडा खेत अलिकति पास गरिदिनुपर्छ होला। अनि त्यो दुई चार सुर्का बारी पनि पास गरिदिनुपर्छ होला हौ बुढी। बिचराहरू अब त्यही यसो सामान्य कटेज बनाएर बस्छु भन भने पनि ठिकै छ, अब जाने ठाउँ पनि त कहीँ छैन बिचराहरूको। कि के भन्छौ तिमी बुढी, भन त?
हुन्छ नि बुढा, मैले नि त्यही सोचेको थिएँ, बिचराहरू साह्रै दुःख पाएर आएको रहेछ, गरिदिउँ न त।
ल ठिक छ, यसो गर नि त, तिमी यहाँ दुना टपडा घाँस्दै गर कि म ठुलीको त्यो बाउआमालाई यहीँ बोलाएर ल्याउँछु अनि सल्लाह गरौँला नि त है।
हुन्छ बुढा।
जाडोमा तिमीहरू आगो ताप्दैछौ, यता आऊ त, थोरै तिमीहरूसँग एउटा काम छ। ल आऊ मेरो पछि लाग त। ल छैन यतातिर आऊ त ठुलीको बाबामा। ठुलीकी आमा यो गुन्द्री ओछ्याउ त।
ठुलीको आमा यतै ओछ्याउ न, यतै बसौँ।
ल ठुलीको आमा र ठुलीकी आमा छैन सुन, यो बिरजङ मान्छे डल्ले डल्ले भए पनि मन चाहिँ ठुलो भएको मान्छे हो। त्यो भएको कारणले मेरो बुढी र मैले एउटा निर्णय गर्यौँ। अब तिमीहरू सारा दुःख पाएर त्यति टाढाबाट आएको छौ, अब तिमीहरूको केही छैन, आफन्त भने पनि अब यहाँ आएपछि हामी नै भयौँ। त्यो भएको कारणले हामीले चाहिँ त्यो पर हाम्रो डाँडाखेत तिमीहरूको नाममा नामसारी गरिदिने निर्णय गरेका छौँ। अनि थोरै सुर्काबारी पनि छ, त्यो सुर्काबारी पनि तिमीहरूकै नाममा नामसारी गरिदिन्छौँ। तिमीहरूले त्यहाँ सानो झुप्रा मारेर बसे पनि हुन्छ, तिमीहरूले त्यहाँ खेतीपाती पनि गरेर बसे पनि हुन्छ। र तिमीहरूलाई हामीले त्यो दिन निर्णय गर्यौँ। अब हाम्रो निर्णयलाई तिमीहरूले मानेर आजदेखि हामीलाई आफ्नै सम्झेर त्यो जग्गा कमाइ खाऊ।
हजुर, यति धेरै गुणको भारी हामीलाई नबोकाउनुहोस् न।
गुणको कुरा नगर, यो बिरजङसँग छ र पो तिमीहरूलाई दिन्छ, नभएको भए दिन्थे त।
त्यही त, हाम्रो नि लाखा बाखा जमिन त्यसै छ। अब तिमीहरूलाई काकाले भनिहाल्नुभयो, फुर्सद भएको समयमा जिल्लातिर गएर पाससास गरौँला। अहिले तिमीहरू ढुक्क भएर बस।
हुन्छ हजुर,
ल ल, तिमीहरू नि गएर सुत जाऊ।
होइन काकी, यति सकिहालौँ, बरु म पनि सघाउँछु। ठुलीको बुवा ढल्किँदै गर्नु।
ठिकै छ नि त, तिम्रो गाँसिसक काका र म नि त गफ गरेर बस्छौँ।
ल नि त, सकौँ न त यति।
बुढी, तिमी जाऊ घर, अब खाना पनि बनाउनु पर्छ। यो मेलो म आफै सकेर आउँछु।
यति भारी त पुर्याउँछु नि बुढा, त्यति धेरै ढिलो भयो जस्तो त लाग्दैन मलाई।
यहाँ पनि यत्रो घाँस छ त, म लगाइदिन्छु, भारी पुग्छ, लिएर जाऊ।
हुन्छ नि त बुढा त्यसो भए।
कस्तो सपना देखेँ।
अनि यता बिरजङ काकापट्टि हजुरको बच्चा बच्ची नभएको हो?
मलाई हजुर नभन न, मेरो बुढालाई काका भनेपछि मलाई काकी भन्दा भइगयो नि। अनि रह्यो बच्चाको कुरो, जब मेरो छोरा एक्कासी हराएको थियो त्यसपछि म निकै उदासिएकी थिएँ। समय बित्दै गयो। पछि मेरो छोरा सहरमा छ भन्ने थाहा पाएपछि मेरो बुढोले उसलाई नै सन्तानको स्थान दिनुभएको छ।
तपाईँ त कति भाग्यमानी है काकी, हराएको छोरा भेट्नुभयो, यति माया गर्ने ठुलो मन भएको श्रीमान पाउनु भएको छ।
भाग्यमानी भन्दा पनि हाम्रो जिन्दगी भनेको बागचल खेलको बाघ र बाख्रा जस्तै हो। कुनै बेला बाघले सबै बाख्रालाई सखाप पार्छ भने कुनै बेला बाख्राले बाघलाई। हाम्रो निधारमा जे लेखेको छ त्यही भोग्नुपर्छ ठुलीकी आमा।
तर काकी, मेरो त भाग्य लेख्ने बेला भाग्य लेख्ने मसिनै सकिएको थियो कि के हो, अहिलेसम्म छोरीको अत्तो पत्तै छैन, छोराको पनि यस्तो हालत भयो, न त साउको ऋणै तिर्न सकियो।
कति रुन्छौ हँ ठुलीकी आमा, आँसुले आफैलाई कमजोर बनाउँछ। ल गफै गफमा काम पनि सकिएछ, लु हिँड जाउँ।
होइन, आज बिहानदेखि तिम्रो आमा छोरीको कोरीपाटी चलिरहेको छ त, कहाँ जाने योजना छ मलाई त केही पनि थाहा छैन त।
तपाईँलाई के थाहा हौ छोरी मान्छेको सिँगार पेटार कति हुन्छ भनेर? बाँकी एउटी छोरी छ, राम्री बनाउनु परेन त।
ए ठुली, ए ठुली,
सानै छौ, यो कागज बनाएपछि पछि काजीबाको ऋण तिर्नुपर्छ।
काजीबा, यो कागज नबनाइदिनु न हस्, म ठुलो भएपछि तपाईँको ऋण तिर्छु नि है।
भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो, पखालेर कहिले नजाने गरिबीको चोट थियो।
दिदी र आमा कहिले घर आउनुहुन्छ? एकछिन पर्खिनुपर्छ, आमाले खानेकुरा ल्याइदिनुहुन्छ ल। आमा।
ठुली भोक लाग्यो होला, भाइलाई पनि भोक लाग्यो होला, खानेकुरो ल्याएको छु त, भाँडो ल्याऊ त।
साने साने भोकाइ होला, लु खाना पकाएर खाऊ।
अब पानी हालेर यहाँ मार बनाएर खाना दिन्छु म। उता पानी ल्याऊ त छोरी। ठुली
पखालेर कहिले नजाने गरिबीको चोट थियो।
बाहिर म ठुलीलाई चुना लाउँदै गरेर भन्छु, यहाँ तिमी के के गर्दै गर ल। ठुली यो चुना लाउ न, पर सन्दर्भ काकाले पठाइदिनु भएको।
हजुर बुवा। ए
ए
साने दिदीलाई सघा ल। ल ल ल, दसैँ आयो, राम्रो पार्नुपर्छ घर आँगन।
दिदी, म पनि लाउँछु,
पर्दैन त, त्यहाँ बस, सबै लुगामा लाग्छ।
म पनि लाउँछु।
बस्न त्यहाँ भनेको मान्दा त।
चाडपर्व मनाउन सधैँ हुन्थ्यो साहुकै भर।
छोरी, अरूको देखासेखी नगर्नु है, राम्रोसँग गरेर हामीलाई सुख दिनु। साने छोरा, तिम्रो लागि कुन कुन देवधाममा प्रार्थना गरिन बाबु, हामी जस्तै हिँड्ने हुनु है बाबु। ल मेरो आशिकले टुकु टुकु संसार पुग्ने हुनु है बाबु।
आमा, बुवा, म खुसी छु। म ठुलो भएपछि अरूको घरमा जस्तै घरभरि मासु ल्याउँछु नि है।
काजीबा, तपाईँकै कारण म परदेशिनु पर्यो। त्यसको बदलामा मेरो भाइ सानी, आफ्नो प्राणभन्दा प्यारो भाइलाई मैले गुमाउनु पर्यो। अझ हाम्रो पुर्खौली सम्पत्ति हडपेर जिउँदा भगवान जस्तो मेरो बुवा आमालाई घरदेखि गला ट्याएर निकालिदिनु भयो। अनि अझै पनि मैले शिर निहुर्याएर जदो गर्नुपर्ने?
त्यो फ्याउरी हिजो दया गरेर ठुलो भुल गरेछु। त्यसको पखेटाले गाउँको कसिङ्गारहरू निकै सक बगाउन थालेछन्। त्यसको भर्खरै पलाउँदै गरेको पखेटा नकाटी भएन।
आउने ए काजीबा पो हुनुहुँदो रहेछ। हेलो।
हेलो सुपेनी,
हजुर काजीबा।
तिमीसँग एउटा जरुरी कुरा छ, तिमी मेरो निवासमा आउनु पर्ने भयो।
हुन्छ काजीबा, हस् म आइहालेँ काजीबा।
ल ल, चाँडै गरेर।
अरे यता उता ल यो तल देखिएको छ नि तल, त्यहाँदेखि अब माथिसम्म सबै मेरो हो। अब यो खेत तिमीहरू बुढाबुढीको नाममा म नामसारी गरिदिन्छु। अन्न बाली लगाऊ, उब्जाऊ, खाऊ, तिमीहरूको भयो है।
हुन्छ काका।
यो छ नि अम्बरे, यो मैले सानो 8 वर्षको हुँदाखेरि यो खेत मैले बिराएको। यो पुरै बनबरा घारी मात्रै थियो यहाँ। अहिले पनि फेरि हेर्न उस्तै भइसक्यो। सबै मान्छे सहर जान्छ, सबै जङ्गलले ढाकिसक्यो। यति चाहिँ अब बाँकी छ अम्बरे।
त्यही त काका, मान्छे सुख पाउन भनेर सहर जान्छन्, हुनेको जताततै हुँदो रहेछ। गाउँका जग्गा बेच्छन् र सहरमा गएर व्यापार गर्छन्। आफ्नो त भएको एउटा झुपडी थियो, त्यही पनि काजीले कब्जा गरिदियो काका।
काजीले जग्गा जमिन हडप भनेर सानो मन नगर अम्बरे। यो बिरजङ जहिले तिमीहरूको साथमा छ।
छन त छ, तर हाम्रो देशको कानुन किताबमै मात्रै सीमित छ सुब्बा। कति निर्दोष मान्छेहरू बिना कसुर जेल जीवन बिताइरहेका छन् अनि मुख्य अपराधी खुलेआम हिँडिरहेका छन्। अनि खोइ कसरी भन्नु कानुन छ भनेर सुब्बा?
काका, म पनि नेपालको कानुन र संविधान घोकेरै नेपाल सरकारको सेवा गरिरहेको छु। कसरी हुन्छ कागजमै मात्र कानुन सीमित? सम्मानित अदालतले काकीमाथि लागेको जुन कसुर छ अवश्य सफाइ हुन्छ।
खोइ सुब्बा, कहाँबाट सहयोग मागौँ, कसलाई भनौँ, कहाँबाट प्रमाण ल्याउँ, म त चकित छु।
काका, तपाईँ धेर आत्तिनुभयो, बरु एकचोटि अध्यक्षज्यूलाई भेट्ने हो कि?
लु सुब्बा, ठिक कुरा गर्यौ, बरु अध्यक्षज्यूलाई भेट्न जाउँ।
जाउँ लु सन्तवीर काका, त्यसै गरौँ, ल जाउँ।
नमस्ते काजीबा।
नमस्ते, तिमी आइपुग्यौ?
हजुर काजीबा, अघि फोनमा के जरुरी कुरा छ भन्दै हुनुहुन्थ्यो?
माथि नै आऊ, बसेर कुरा गरौँ।
हुन्छ काजीबा।
त्यो अमरेको पुत्रीले मेरो शिर ढाल्ने काम गरी, त्यसलाई जसरी भए पनि ठिक पार्नु पर्यो। बरु खर्च कति लाग्छ म बिहेर्छु,
त्यसो भए म सहरबाट केटाहरू बोलाउँ त, आउँछन्, काम सिद्धाउँछन्, जान्छन्।
जेसुकै गर, तर काम छिटो हुनु पर्यो।
तर काजीबा पैसा चाहिँ अलिक बढी नै लिन्छन् है।
कुरो पैसाको होइन, कामको हो। काम हुनु पर्यो, पैसाको चिन्ता नगर।
हुन्छ काजीबा। ल काजीबा, मैले फोटोसहित जानकारी दिएको छु, तिनीहरू सहरबाट आजै बाटो लाग्दैछन्।
स्याबास सुबेनी, यो तिमीलाई बक्सिस।
पर्दैन काजीबा।
राख न राख, काम दिन्छ पछि।
काजीबा, तपाईँ यो सिङ्गो डङ्के गाउँको काजीबा मात्र नभएर हाम्रो अभिभावक पनि हो। अब तपाईँको मान मर्यादामाथि कसैले आँच आउने काम गर्छ भने त्यस्तो झारपातलाई ठिक पार्नु मेरो पनि त कर्तव्य हो। त्यसैले काजीबा यो पैसा म राख्दिनँ।
राख न राख।
राख्नु र काजीबा। ल काजीबा, म अहिले लागेँ है त।
ल ल, काम चाहिँ अलि चाँडै होस् है।
हस् काजीबा।
ठुलीकी आमा, ए ठुलीकी आमा,
हजुर
एकछिन यता आऊ न, बस न। यो नयाँ धान पिसाएर ल्याएको थियो, तिमीहरू पनि चाख न है।
काकी, आएको महिना यत्रो महिना भइसक्यो, रोटी मारी हजुरकैमा त खाइरहेका छौँ।
होइन के भएको हँ? कहिले केही दिनु हुँदैन, के के भन्छौ, कहिले गुण लगायो, कहिले के भन्छौ। चुप लागि लगेर राख न, अनि एकछिन बारीतिर जाऊँ है।
हस् काकी।
हेर त ठुलीकी आमा, तिमीहरूले हिजो अस्ति रोपेको आलु पनि खन्ने बेला भइसकेछ।
हो नि काकी, आफूले लगाएको बाली नाली फस्टाउँदा त यति खुसी लाग्दो रहेछ। आफ्नो छोराछोरीले गरेको प्रगति देख्न पाए कति खुसी लाग्थ्यो होला।
त्यही त ठुलीकी आमा, म पनि तिमी जस्तै सोध्छु अनि छोरालाई सम्झिन्छु। होइन फेरि ठुलीकी आमा किन निराश भयौ त? लु जाउँ ठुलीकी आमा, तिम्रो काका र ठुलीको बुवा पनि आइपुग्नु भयो होला, खाना पकाउनु पर्ने।
समात त्यसलाई।
विकी दादा, तपाईँलाई ठिक छ?
यति मिठो मकमक मकमक बास्ना आउने फुललाई त्यसै ओइलाउन दिनुहुन्छ? उता फर्की।
ओके दादा।
चाला को हो त?
खै दादा हजुर, मलाई नि पछाडिबाट एट्याक गर, मैले नि अनुहार चिन्नै सकिनँ।
जसरी बाघले आफ्नो शिकार सुँघेर पत्ता लगाउँछ, यो बिकिडनले त्यसको पिस पिस गनेर देखाउँछ।
ओके दादा।
ए सुब्बेनी, काम तमाम भएछ त? एकचोटि फोन सम्पर्क गर त।
हस् काजीबा।
हेलो सुब्बेनी,
काम भयो त?
काम तमाम हुनै आँटेको थियो,
तर के?
एउटा जुसे कसिङ्गरले मेरो आँखामा डिस्टर्ब गर्यो। तर चिन्ता नलिनुहोस्, यो बिकीले तपाईँको काम फत्ते गरेरै छोड्छ।
जाब एउटा कसिङ्गर आँखामा पस्दा हातमा आएको सिकारलाई उम्कन दिने तिमीहरूलाई मैले कसरी विश्वास गर्ने?
अहिले फोन राख्नुहोस्, म त्यही शिकारको खोजीमा छु।
सुब्बेनी, काम भयो नि क्या?
काम हुनै लागेको थियो अरे काजीबा, तर आँखामा कसिङ्गर पस्यो भन्छ।
हे, तिम्रा ती केटाहरूले काम गर्लान् जस्तो छैन। फोन लगाऊ एकचोटि, म आफै बोल्छु।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फोनै लागेन काका, सम्पर्क हुन सकेन भन्छ।
कहाँ चाहिँ जानुभयो होला त अध्यक्षज्यू?
खै हिजो त वडा कार्यालय आउनु भएको थियो, आज सदरमुकामतिर पो जानुभयो कि? के गरौँ त काका अब?
अब यसो गरौँ सुब्बा, म पनि बाख्रा पाठालाई घाँस दिएर तिम्रोतिरै आउनेछु, बाँकी सल्लाह बसेर गरौँला।
हुन्छ काका, त्यही गरौँ, जाउँ काका।
अहिलेलाई जाउँ।
लु।
को हुन् तिनीहरू जसले यस्तो हरकत गर्दै थियो?
खोइ थाहा भएन, म पनि यो गाउँको नयाँ हो, एक्कासी म माथि आइलाग्यो, मैले चिन्न सकिनँ।
हेर, समय खराब छ, यस्ता बुवासाहरूसँग बचेर हिँड्नुपर्छ। अनि यो गाउँमा नयाँ रे, कहाँ हिँडे कि त?
म मेरो बुवा आमालाई खोज्दै हिँडेकी।
बुवा आमा?
हजुर, घरको दुःख र अभावले, साहुको ऋणले गर्दा म सहर लागेँ। सहरमा बसेपछि केही समयपछि म गाउँ आएँ। गाउँ आएपछि बा आमा र घर जग्गा सबै साहुले हडपेर बा आमालाई त्यहाँदेखि अन्त्य पठाइदिनु भएछ। अनि त्यही भएर।
सुन त, हामी यहाँ धेरै बेर बस्न उचित छैन। जतिखेर पनि त्यो बुवासाहरू यहाँ आउन सक्छ, त्यसैले हिँड जाउँ।
महिना मर त खै मैले पाउने?
सुब्बेनी साहब, म कोसिस गर्दैछु। फेरि आजकल काजीवाला पनि के भएको छ, ननिदाइकन रातभरि बस्छ।
त्यो मेरो विषयको कुरा होइन। तँलाई म 5 दिनको भाका दिन्छु, काम फत्ते गरेस्। मेरो यस्तो बिटो पाइन भने म के गर्छु तँलाई त्यो थाहा छ होला नि।
थाहा छ सुब्बेनी साहब।
अहिलेलाई जा, तेरो सुभाष साहब आइपुग्नुहुन्छ फेरि।
हस् सुब्बेनी साहब।